सम्पूर्ण मित्रहरूमा नमस्कार सम्पूर्णलाई। र यहाँ भर्खरै मेला पनि उठिसकेको अवस्था छ। आज यहाँ घुम्दै घुम्दै म यहाँ आएको छु, यो तिनदोबाने भन्ने ठाउँमा। यहाँ रमाइलो ठाउँ रहेछ, यसमा त्यति आइएको थिएन। आज घुम्दै घुम्दै यहाँ आइपुग्दाखेरि यो ठाउँको पनि अलिकति यसो साथीहरूलाई पनि देखाउँ भनेर म तपाईँहरूलाई देखाउन लाग्दैछु। यहाँ सानो सानो तिनवटा खोलाहरूको एउटा सङ्गम स्थल पनि रहेछ। त्यही कारणले पनि यो तिनदोबाने भन्ने नाम हुन पुग्यो होला भन्छु म। चारैतिर जङ्गल हरियाली अनि पर मन्दिर छ, एउटा मन्दिर रहेछ। अनि यता पनि मन्दिरहरू छन्, यहाँ देवीको मन्दिर छन्। म अहिले तपाईँहरूलाई त्यो भित्र पनि देखाउँछु। र यो मङ्सिर पूर्णिमाको पञ्चमीमा चाहिँ यहाँ मेला लाग्दो रहेछ। यहाँ पोखरी पनि छ, यहाँ बाटोघाटो बिजुली बत्ती बाटो सबै सम्पन्न भएको रहेछ यहाँ। यो एउटा पर्यटन क्षेत्रको लागि चाहिँ राम्रो ठाउँ रहेछ यो। यहाँ यता डाँडा पाखाहरू हेर्नु, चारैतिर डाँडा छ, हेर्नुहोस् यता देख्नु सक्नुहुन्छ। यो माथि डाँडामा चाहिँ यहाँ बाटो रहेछ टर्निङ, त्यहाँ दुर्घटना हुन्छ भनेर त्यहाँ बाँसको भाटाले बारिएको पनि देखिन्छ। त्यहाँ टहराहरू, यहाँ बस्ने प्रतीक्षालयहरू, पर पनि टहरा। कति राम्रो ठाउँ छ भाइ है। यहाँ खोला पनि छ, यो पानी पनि कति स्वच्छ चोखो खालको। यो माथि जङ्गलको पाखामा यो पनि पुरै सफा सुग्घर के। यहाँको जे होस्, यहाँको व्यवस्थापन समिति होला, उहाँले राम्रो व्यवस्थापन मिलाउनु भएको छ र सरकारको पनि नजर पुगेको देखियो क्या। यहाँ हरेक कुराहरूको ठिक छ, बाटो राम्रो छ, बिजुली बत्ती रहेछ, यहाँ सार्वजनिक शौचालयको व्यवस्था रहेछ। यहाँ सानो पुल तरेर पारी जानुपर्ने